कोअर्डिनेटरहरू, सिडिओहरू छन्, ती राष्ट्रिय सूचना आयोगले तोकेर बनाइएको हो। खाप्चे कहाँनिर पुग्यो भने हजुर खाप्चे भन्छ मेरो 2 दिनमा पनि सकिँदैन, नपाउने बताउँछु, बडो सजिलो हुन्छ। डाक्टर कहाँ जाँदाखेरि हामी के भन्छौँ, जाँच गरिसकेपछि डाक्टर साहबले हजुर मैले के के खाना हुन्छ, के के खानु हुन्न डाक्टर साहब भनेर सोद्धा चिल्लो, पिरो, अमिलो, चिसो, नुनिलो, गुलियो नखानु। अब खानेको लिस्ट त बताउँदैन नि डाक्टरले। सार्वजनिक सूचना तपाईँले सबै पाउनुहुन्छ, नपाउने अन्तर्राष्ट्रिय सम्बन्ध, मौद्रिक नीति, हाम्रो समाजमा भइरहेको जुन सम्बन्ध छ त्यसलाई खलबल पार्ने कुरा, सेक्युरिटीको कुरा। मानिलिउँ त्यो सेनाको मुख्यालयमा राखिएका गोलीगट्ठा कति छन्, कता फर्काएर राखिएका छन् भन्ने तत्काल पाइँदैन। तपाईँलाई चाहिएको छ? चाहिए पनि त छैन नि। राष्ट्र ब्याङ्कमा राखिएका असर्फी पैसा धन सम्पत्ति कता कुन कोठामा कता फर्काएर राखिएको छ तपाईँलाई चासो छ? चासो पनि छैन, पाउँदा पनि पाइँदैन। यी यस्ता विषय बाहेक सबै सूचना तपाईँले पाउनुहुन्छ। मानिलिउँ तपाईँको घर अगाडिको बाटो सडक बन्दैछ भने हामी के गर्छौँ सामान्यतया भन्दा, अब बाटो बनिरहँदाखेरि धुलो उड्छ, सिमेन्टको धुलो के धुलो, मुख छोप्न पर्यो, मुख छोपेर हिँड्छौँ। 3 महिनापछि त्यही सडकमा भ्वाङ पर्छ, पानीको त्यो तह हुन्छ, फेरि पानी छ्यापिन्छ, फेरि हामी मुख छोप्छौँ। एउटा प्रश्न गर्दैनौँ सडक कसले बनायो। कानुन के भन्छ भने सडक कसले बनायो, ठेकेदार को हो, बजेट कति छ, त्यसको आयु कति हो, त्यसमा प्रयोग गरिएका मेटेरियलहरू के के हुन् जान्न पाऊँ भन्दा तपाईँले नागरिकका रूपमा पाउनुहुन्छ। कहिले प्रश्न गरियो? मैले त खालि तपाईँलाई सडकको न उदाहरण दिएँ। बिहान उठेदेखि राति नसुतेसम्म हाम्रा जुन जुन एक्टिभिटिज हुन्छन् ती सबैमा तपाईँलाई जान्न पाउने हक छ। कानुनको कुरा कसैले दयामाया होइन, फेरि दोहोऱ्याउँछु, त्यतातिर हाम्रो ध्यानै छैन। कसो चाहिँ गर्छौँ सामान्यतया भन्नुहुन्छ भने जग्गा पास गर्न हामी आइतबार बिहान जान्छौँ 10 बजे, स्वाभाविक रूपमा काम हुँदैन, 11-12सम्म हुँदैन, 1 बजे कर्मचारी खाजा खान जान्छन्, हामी बिचौलिया खोज्छौँ, 2 बजे ती फर्किन्छन्, 3-4 बजेसम्ममा काम तमाम गर्छौँ र चिया दोकानमा गएर के भन्छौँ भन्दा देश खत्तम भयो, भर्खर पैसा खुवाएर जग्गा पास गरे। किन खुवाउनु पर्यो पैसा? आइतबार हुँदैन, सोमबार हुँदैन, मङ्गलबार काम नगरी सुखै छैन। मलाई विश्वास गर्नुहोस्, काम सही सलामत हुनुपर्छ, कानुन सम्मत हुनुपर्छ, ढिला गर्न सक्छन्, काम नगरी सम्भवै छैन, मलाई विश्वास गर्नुहोस्। हामी त्यसो गर्दैनौँ। बडो क्रिएटिभ काममा तपाईँहरू त सबै केही न केहीमा एसोसिएट हुनुहुन्छ, क्रिएटिभ काम गर्नुहुन्छ र बरु हतार हतार काम सकाएर जानुभयो भन्नु। 4 बजे गएर चिया दोकानमा नारिनका निम्ति के भन्छौँ त भन्दा देश खतम भयो, पैसा खुवाएर काम गराएँ। पैसा खानु हुँदैन, त्यतातिर म प्रवेशै गर्दिनँ, त्यो त अक्षम्य हो। तपाईँ हामी किन खुवाउँछौँ? त्यो प्रश्न अब हामीले गर्ने कि नगर्ने? सूचनाको हकबारे ब्यासमा बसेका पण्डितले 7 दिन पुराण भने जस्तो कन्टिन्युसली भने पनि सकिँदैन। मलाई दिएको समय लिमिट छ, त्यस मानेमा मैले योभन्दा बढी भन्नु हुँदैन। हामीले 77 जिल्लामा एक स्वर सूचनाको हकको कार्यान्वयनका निम्ति पहल गर्यौँ। सूचनाको हकको महाअभियान हामीले अहिले हामी निस्कनुभन्दा अगाडि सुरु गर्यौँ। भर्खरै साथीहरू नयाँ आउनुभएको छ, हामीलाई विश्वास छ उहाँहरूले यसलाई अगाडि बढाउनुहुन्छ र प्राप्ति हुन्छ। खालि दुईटा उदाहरण सूचनाको हकले दिएको उदाहरण पेश गर्छु। के भएछ काठमाडौँमा पहिला भन्नुहुन्छ भने सिँचाइ कार्यालयले जिल्लामा हजारवटा वाटर पम्प छ नि, त्यो पानी यसरी पानी छाप्ने, त्यो बाँड्नु भनेर पठाएको रहेछ। त्यो वाटर पम्प भन्न अप्ठ्यारो लागेर मैले त्यसको नाम घर घरे राखेको छु, घर आवाज आउँछ। जिल्लामा गएपछि सामान कसरी बाँडचुँड हुन्छ तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। बाँडेछन्। माथला घरे दाइले घर गरेपछि त तल्ला घरेले सोध्छन् नि त, दाजु कहाँबाट ल्यायो यस्तो भाँडो भए त मलाई पनि काम लाग्थ्यो। त्यहाँ सिँचाइमा बाँड्दै थिएँ, मैले ल्याएँ, जानु परेन, लखर लखर सिँचाइमा पाइन्छ भने त आफू त जानु पर्यो नि। तल्ला घरे गएछन्। अब हाकिम साहब नमस्कार, म भन्दा अब हाकिम छन् भने राम्राले के गर्छन्, अरूले के गर्छन् तपाईँ बुझ्नुहुन्छ। पुगेछन्, हजुर मलाई पनि त्यो पानी तान्ने घर घरे चाहिएको थियो, हाम्रा मालदाइले लगेछन्, अब छ त हाकिम साहब भनेर सोधेछन्। हाकिम साहबले छैन, हिजो भए हुन्थ्यो, हिजो बाँडिसक्यो, आज आउनुभयो छैन। अब फर्किनु परेन लखर लखर, हाकिमले नै भनेपछि किसानले के भन्नु, धुस्रे फुस्रे आएको, खेतबाट आएको किसान जाँदै रहेछन्। उताबाट सूचनाको हक बुझेका मनुवा आउँदै रहेछन्, ए दाइ कहाँ गएर आउनुभयो भनेर सोधेछन्। त्यहाँ हाकिमले चाहिँ घर घरे बाँडेछन्, भाइ हिजो हजारवटा थियो भन्छन्, बाँडिसकेछन्, घर फर्केको। अनि कसलाई बाँडे भन्दा कसलाई बाँड्छन् बाँड्छन्, हाकिमको कुरा के थाहा पाउनु, त्यसरी हुन्न दाइ, प्रश्न गर्नुपर्छ, ल आउनु भनेर सँगै आएछन्। 5 लाइनको निवेदन, पैसा तिर्नु पर्दैन, टिकट टाँस्नु।
श्री प्रमुखज्यू, सिँचाइ कार्यालय ड्यास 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 जिल्ला, निम्न सूचना चाहियो। 1, 1000 जना किसानको नाम। 2, को को बसेर यो बाँड्नुभयो। 3, यसमा बाँड्ने क्राइटेरिया के थियो। तिनवटा लेखेर फेरि निवेदन लिएर गए। त्यही किसानलाई देखे हाकिमले, होइन तपाईँ त फेरि आउनुभएछ, के भयो तपाईँलाई अरू केही समस्या छ भने त केही समस्या छैन हाकिम साहब, अब मलाई सूचना चाहियो भनेर यसो निवेदन हातमा हालेको त यस्तै पानी परेको दिनमा, त्यो पनि जाडोको दिनमा हाकिम साहबको चिरचिर पसिना, त्यो पसिना आउने कुरा हो, गलत गरेपछि त आउने नै भयो नि। यसो हेरेछन् निवेदन र होइन तपाईँलाई चाहिएको चाहिँ सूचना कि त्यो भाँडो चाहिँ भनेर सोधेछन्। किसान पनि अलिक जङ्गिएर सूचना पकाएर खानु चाहिएको त भाँडो नि, त्यहाँ लगेर पानी हाल्न हुन्छ। अनि हाकिम साहबले भनेछन् पख्नुहोस् पख्नुहोस्, अब हेर्नु जे हुनु भइगयो, हिजो बाँडेर सकियो, तपाईँलाई साह्रै अभर पर्या रहेछ, म चाहिँ नि एउटा भाँडो किनेर दिन्छु भनेर एउटा घुहार घुहारे त्यो पानी तान्ने दिएर पठाएछन्। साँच्चीकै आफ्नो हक अधिकारमा तपाईँ सचेत हुने हो भने कि त घुहार घुहारे किनिदिन पर्छ कि त सूचना दिनुपर्छ। हामी न सूचना माग्छौँ न त घुहार घुहारे माग्छौँ। यस मैले अघि नै निवेदन गरेँ, यस्ता तमाम उदाहरण छन् जो अहिले मैले भनेर सकिँदैन। यो मौलिक हक हो, तपाईँको आफ्नो हक हो, प्रश्न गर्न सिकौँ र जवाब खोजौँ। यस्ता धेरै उदाहरण मसँग छन्, त्यो अहिले म त्यता जान्न, फेरि पनि म भन्छु। म थोरै महिला सशक्तिकरणको कुरा गर्छु। बिइङ अ वुमेन, त्यसमाथिको महिलाकै यहाँ प्रमुख उसमा चाहिँ कार्यक्रम भएको, महिला स्वयं प्रमुख भएको, यो हिसाबले मैले केही बोल्न पर्छ भन्ने मलाई लाग्यो। एक त मैले अघि नै कृतज्ञता जाहेर गरेँ कि महिला भइकन पनि जसरी उहाँले लिडरसिप लिनुभएको रहेछ, जुन प्रस्तुति मैले सुने कि मलाई आज महिला भए बापत, यसै पनि म महिला भए बापत दुखी त थिइनँ नै, झन् आज मेरो शिर उँचो भएको छ दुईटा कारणले। एउटा महिलाको नेतृत्व देखेर, दोस्रो मलाई यो दोसल्ला ओढाइदिएर, तेस्रो महिला नै प्रमुख अतिथि भएर। हामीले खोजेको समाज यस्तो होइन, कोही पुरुष साथीहरू भ्रममा नबस्नुहोला, समानुपातिक समाज निर्माण गर्न खोजेको हो। सधैँ महिला प्रमुख अतिथि, सधैँ महिला दोसल्ला ओढ्ने, सधैँ महिलाले चाहिँ यो सङ्घ संस्था हाँक्ने खोजेको यही हो भन्ने लाग्छ भने होइन। तर जहिलेसम्म 50-50% स्थिति हुँदैन, खोजेको यस्तै। अहिले स्थिति यस्तो छ, बनाउन खोजेको यस्तो हो। त्यसका निम्ति तपाई पुरुषको भूमिका नभइकन यो सम्भव छैन। मलाई कुनै भ्रम छैन, महिला महिला मात्र हिँडेर कहीँ पनि पुगिँदैन। म केही उदाहरण राख्छु। पहिला के भएछ भने हजुर, काठमाडौँ सब कुरा त अब केन्द्रीयकृत राज्य प्रणाली हाम्रो, भर्खरै हामी संघीयतामा गएका छौँ। काठमाडौँले नै जे गर्ने हो अहिले नै गरेकै छ, तपाईँलाई थाहा छ। महिलाहरू चाहिँ नि जिल्ला जिल्ला गएछन् र तालिम दिएछन् महिला साथीहरूलाई। अब हेर्नु महिला दिदीबहिनी सशक्त भइयो, अब हामी सशक्तिकरण अब के के हुन्छ विषयवस्तु अनुसार तालिम दिएछन्। भोलिपल्ट महिलाले घरमा आफ्ना श्रीमानलाई, हेर बाउ म त सशक्त भएँ, अब तिमी चाहिँ नि यो बच्चालाई खानासाना खुवाउनु र स्कुल पठाउनु, बाख्रा कराइरहेछन् घाँस हाल्नु, अब गाई पनि कराइरहेछ दुध दिँदैन घाँस हाल्नु, म चाहिँ नि सशक्त भएको महिला भए भएर मिटिङमा हिँडेँ भनेपछि उतै जानु, अब नआउनु भन्दैनन्। त्यति सुनेपछि पनि चुपै लाग्दा हुन्। तरिका गलत भयो हजुर, तरिका कहाँनिर गलत भयो भने हेर म नगई नहुनेछ, के गर्न सक्छौ गर्नु, भोलि म गरिहाल्छु, आज गर्नु भनेपछि छोराछोरीलाई भोकै पठाउन मिल्छ? बाख्रालाई त्यत्तिकै त्यहाँ कराइरहेको बाख्रा छोड्न मिल्छ? गाईले दुध दिँदैन घाँस हाल्नु परेन? तरिका फरक पर्यो। यसै पनि चन्द्र शमशेर नाम गरेको राणाको छोरो नजन्मिएको भए नजाने हाम्रा हजुरआमाहरू कहिलेसम्म जिउँदै मर्न पर्थ्यो होला। हाम्रो त्यो इतिहास हो, त्यो बिर्सनु हुँदैन। कहिलेकाहीँ भान्सामा चलिरहँदाखेरि त्यो अलिकति हात पोल्छ, म झट्ट सम्झिन्छु जिउँदै मान्छेलाई के भयो होला पोल्दा, मलाई थोरै त्यो कुकरले या केहीले छुँदा त त्यति पोल्छ भनेपछि जिउँदै आगोमा मान्छे राख्दा के हुन्थ्यो होला। त्यो हो हाम्रो इतिहास। त्यो धरातल जब बिर्स्यो तब यो इक्वल्ली जाने बाटो पनि खुलिन्छ। यसका निम्ति, यो बाटो बनाउनका निम्ति पुरुषहरूको सक्रिय सहभागिता र सहयोगको जरुरी छ। किन भन्नुहुन्छ भने अहिले पनि नीति निर्णायक तहमा भान्से पुरुषहरू हो, जोसँग टाढो पनि हुन्छ त्यसले नै पस्किने हो। तिनलाई भड्काएर कहाँ पुग्नु, तिनलाई भड्काएर त कहीँ पुगिँदैन। सँगै सँगै जाउँ भन्यो भने बाँडचुँड खान पाइयो। त्यसलाई अत्यन्त सकारात्मक रूपमा बुझिदिनु होला। अर्को चाहिँ नि महिलाको समस्या त्यो नहुन पनि सक्छ, मैले भनेकै हुनपर्छ त्यो मलाई लाग्दैन, केही प्रतिशत मिल्यो भने मात्रै पनि म खुसी हुनेछु। सोसियल मिडियामा के आयो भने हजुर, सासूलाई चाहिँ नि तेल लाउन पर्छ भने त ज्वाइँलाई पनि भन्दै केही साथीले लेखे। म यसको पुरै विरोधमा, गलत भयो भने माफी चाहन्छु। जसले फोरम पाउँछ त्यसले नै बोल्ने हो, तपाईँले मलाई सवाल जवाफ गर्ने अवसर अहिले छैन। त्यसो हुँदा तपाईँ असहमत हुन पाउनुहुन्छ, विरोध गर्न पाउनुहुन्न। किन मलाई त्यस्तो लाग्छ भन्नुहुन्छ भने हाम्रो जुन कल्चर छ नि, केटी बिहा गरेर घरमा ल्याउँछौँ। अब धनकुटाको केटी चाहिँ नि मोरङ ल्याएपछि मोरङमा त सासु बुहारीसँगै भएर पो तेल लाउनु, अनि धनकुटाकी सासूलाई लाउन ज्वाइँ कहाँबाट जानु? उहाँ मेल खाएन नि त, मेल नखाने कुरा गर्न हुन्न। र तेल लाउने कुराको म फाइदा बताउँछु हजुरहरूलाई। लागु नहुन सक्छ, तपाईँलाई नमिल्न सक्छ, म फेरि दोहोऱ्याउँछु। मेरो हकमा चाहिँ नि मलाई ठिक लाग्छ। कसरी भन्नुहुन्छ भने आयुक्त भएको बुहारीले सासूलाई तेल लायो भने के हुन्छ? मेरो सासूले गाउँभरि भन्दै हिँड्नुहुन्न, आयुक्त छे बुहारी तेल लाउँछ मलाई, सित्तैमा मेरो विज्ञापन। 5 मिनट तेल लाउँदाखेरि त्यो मेरो हात पनि मसाज हुन्छ, त्यो हातै मसाज गरेर म कहाँ बस्न भ्याउँछु। सासूलाई त्यो तेल लायो भने त मेरो हात पनि मसाज हुन्छ। जब तेलै लाउने बुहारीलाई त कति चाहिँ हेप्नु, कति चाहिँ नराम्रो गर्नु, कति चाहिँ झगडा गर्नु, अरू जे जे भए पनि तेल लाउँछ, यो असलै हो भन्ने हुँदैन। तेस्रो, जब तेलै लाएपछि त तपाईँ टाढा हुँदै हुनुहुन्न, यसरी नजिक हुनुहुन्छ कि छोरासँग भन्दा बढी कुरा त तपाईँसँग सेयर हुन्छ। अहिले के भनिन्छ भन्नुहुन्छ भने महिलाको शत्रु महिला हो, पितृसत्ताले त्यो गराएको छ। कसरी गराएको छ भन्नुहुन्छ भने हिजो छोराले कमाउँथ्यो र आमालाई ल्याएर दिने, इकोनोमीसँग जोडिन्छ। तपाईँहरू सारा इकोनोमीसँग चाहिँ नि इम्पावरहरू हुनुहुन्छ र सजिलै बुझ्नुहुन्छ भन्ने लाग्छ। छोराले ल्याएर आमालाई दिने, बिहा गरेपछि आधा आधा गर्नु पर्यो नि त, श्रीमतीलाई पनि दिन पर्यो, आमालाई दिन पर्यो। आमाको मनमा के पर्छ भन्नुहुन्छ भने ए यसले गर्दा पो मेरो भाग खोसियो, यो स्ट्रक्चर कस्तो छ। ससुरालाई त पकाएर दिए पुग्यो, ससुरा किन झगडा गर्नु पर्यो, फुर्काइदिनलाई बुहारी क्या मिठो बनाएछौ भने पनि त भोलि झन् मेहनत गरेर खुवाउने भई, अरू केही गर्न परेन। भान्सामा को हुन्छ? सासू। सँगसँगै को हुन्छ? सासू। पैसा कोसँग बाँडियो? सासूसँग। अनि महिला महिला मिल्दैनन् भनेर स्ट्रेटेजिकल्ली सासूलाई रिजाउन सक्यो भने they are unpaid helper. मेरो विचारमा त तपाईँ हाम्रा बच्चा कसले हेर्छ? सासूले जति राम्रो कसले हेरिदिन्छ? पैसा दिएको छ त्यो बापत? मान्छे राख्यो भने एकजनालाई 7-8 हजार दिनुपर्छ, खानेकुरा बच्चाको आधा तिनले लुड्याउँछन्। त्योभन्दा बेटर आफ्नो त्यो घरको आफ्नो श्रीमानको आमा आफ्नै आमा बना। अब आमाले पनि त छोरी ठान्न पर्यो नि भन्ने पार्ट अर्कै छ, त्यता नजाउँ, अन्तै पुगिन्छ, अन्त पुग्ने बाटो हिँड्नुहुन्न, अहिले छोडिदिउँ। मैले खालि के भनेको भने तपाईँ बाहिर निस्किँदा महिलालाई तपाईँ जसरी निस्किनुहुन्छ म पनि त त्यसरी नै निस्किन्छु नि। कतिका अप्ठ्यारा हामीले सामना गरेर बाहिर निस्केका छौँ भन्ने कुरा त म भने पुग्दैन र त्यसका निम्ति हामी स्ट्रेटेजिकल्ली चल्न पर्छ। मैले देखेको पुरुषै हुन खोजेको होइन, अवसर मात्रै खोजेको हो, हुनु हुँदैन पनि। नेचरले तपाईँ हामीलाई फरक बनाएको कुरामा पुरुष हुन्छु भनेर हुँदैन पनि, न पुरुष महिला हुन्छु भनेर महिला हुन्छन्। यति सजिलो बुझ्ने कुरालाई गाँजेर माझे पारेर, जेली जस्तो जेलेर एकै ठाउँ पारेर कुनै न कुनै रूपमा चाहिँ अगाडि बढ्नलाई अप्ठ्यारो हामीले नै पारिरहेका छौँ। मलाई लाग्छ त्यो गाँठा फुकाउने जिम्मेवारी हामीमा छ। मानव अधिकारका हिसाबले गलत हुन्छ होला जस्तो पनि लाग्छ। पुरुषहरू 7 घन्टा सुत्छन् भने हामी चाहिँ 6 घन्टा मात्रै सुत्न पर्छ जस्तो पनि लाग्छ कहिलेकाहीँ, त्यो जिम्मेवारीको हिसाबले। मानव अधिकार हिसाबले त 7-7 घन्टा सुत्न पर्ने हो, पुग्दैन समय। र त्यो 1 घन्टा के का निम्ति भन्नुहुन्छ भने तपाईँलाई अपडेट हुनका निम्ति। तपाईँका श्रीमानले बेलुकी घर आउँदा के के लिएर आउनुहुन्छ? एउटा हिसाब किताबको पोको, एउटा किताब, अखबार, केही न केही ल्याउनुहुन्छ। तपाईँ त्यतातिर ध्यान दिनुहुन्छ कि तपाईँ टेलिफिल्मतिर? तपाईँ भनेको मैले खालि यति भनेको होइन, हामी भनेको खासमा केमा ध्यान दिन्छौँ भन्दा हामी चाहिँ नि त्यो टेलिफिल्मतिर। अब अहिले कम भएको छ भन्ने मलाई लाग्छ। अनि बठ्याइ के गर्दा रहेछन् भन्नुहुन्छ भने एकछिन आएर बस्यो त्यहीँ सोफामा, हेरे जस्तो गर्यो, त्यो रिमोट पनि लिए जस्तो श्रीमानले, अनि त्यो हेर्न थालेपछि तपाईँको त लत बसिहाल्छ। तपाईँ हेरा हेरे उहाँ चाहिँ नि उठेर गएर त्यो किताब पढ्ने हो कि अखबार पढ्ने हो कि हिसाब गर्ने हो कि के के आफ्नो स्ट्राटेजी छ उता गर्ने, तपाईँ त्यही हेरेर भुसु भुसु निदाउने। त्यो हेरेर केही न केही फाइदा छ होला, कहीँ पुऱ्याउँदैन। नहेर्नु भनेको पनि होइन। तपाईँ पनि अब अपडेट हुनका निम्ति उहाँले के बोकेर ल्याउनुहुन्छ, हिसाब के ल्याउनुहुन्छ त्यो पनि जान्ने तपाईँको चाहिँ कर्तव्य हो, अधिकार हो। प्लस त्यो अखबारमा के छ, किताबमा के छ, भइरहेको के छ थाहा पाउनु जरुरी छ। मैले फेरि पनि निवेदन गरेँ, तपाईँलाई मैले भनेको गलत लाग्छ होला, सबै मैले भनेको सही हुनुपर्छ म त्यो भन्दिनँ। अर्को एउटा महिलामाथि थोरै, अब मसँग धेरै समय छैन हजुर, मैले बुझिसकेँ, मसँग पनि यहाँ अगाडि घडी छ, अब मसँग धेरै भन्नुपर्ने कुरा छैन। अर्को समस्या महिलामाथिको म बताउँछु। अर्को के समस्या छ भन्नुहुन्छ भने भ्रष्टाचार बढ्नमा महिलाको भूमिका छ भनेर तपाईँले कहीँ न कहीँ सुनेको हुनुपर्छ। के खाँटी कुरा यही हो? मलाई लाग्दैन। मास्टर्स गरेको पुरुष चाहिँ नीति निर्णायक तहमा, तपाईँ 10 कक्षा पास गरेर घरमा बस्नेले भनेको सुनेर अनि भ्रष्टाचार गर्ने? ए बुढा मलाई 3 सेट हार ल्याऊ भन्दा चड्काउन पर्दैन, त्यही एउटा हार ल्याएर हिँड्नु हिँड्छेस् भने होइन भने म सक्दिनँ भन्न पर्दैन। मास्टर्स पढ्ने अनि श्रीमतीले कचकच गरी भनेर हार ल्याउन मैले भ्रष्टाचार गरेँ भन्न सुहाउँछ? सुहाउँछ कि सुहाउँदैन? नामुमकिन, यो हुनु हुँदैन। अब उता त त्यो हुनु हुँदैन भनेपछि तपाईँ हामीले पनि हारमा मात्रै जोड गर्न हुँदैन। नलाउनु नखानु भनेको पनि होइन, हार लाएर मात्रै कहीँ पुगिने पनि होइन। हेर्नु, एउटै हारले काम चलाउँदा पनि तपाईँलाई यो इन्दु म्याडमले अब हार लाए नि नलाए नि जे लाए नि अध्यक्ष होइन तपाईँको सबैको हार हेर्नुहुन्छ कि उहाँको चाहिँ प्रस्तुति हेर्नुहुन्छ? अभियसली प्रस्तुति, त्यसमा अलिकति स्ट्रेटेजिक हुनैपर्छ। मलाई विश्वास गर्नु, राम्रो कसलाई मन पर्दैन र राम्रो हुन कसलाई मन पर्दैन, लाउन खान कसलाई मन पर्दैन, अलिकति लिमिटेड हुनैपर्छ। र एसियामा विशेषतः तपाईँहरूले सुनेको हुनुपर्छ कि सुनको ठुलो खपत चाहिँ नि गरगहनामा भएका कारण यसको प्राइस कहाँबाट कहाँ छ भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ। तपाईँ जतिको महिलाले त त्यो बाटोमा बेच्न राखेको लाए पनि मान्छेले सुनै देख्छन्। सोसाइटी कस्तो छ? मकै पोल्न मैले सम्मान गरेर भनेको, कुनै असम्मान त्यहाँ मेरो छैन। मकै पोल्न बेचेको महिलाले डायमन्ड लायो भने तपाईँ हामीले डायमन्ड भन्छौँ? कसैले दियो रे मानिलिउँ, गिफ्ट दियो रे, लटरी पऱ्यो रे, डायमन्ड लाए पनि त्यो पक्कै नै बजारिया हो भन्छौँ हामी। तपाईँ जतिको महिलाले बजारिया लाए पनि मान्छेले डायमन्ड भन्छ। अनि त्यतातिर किन ध्यान दिन पर्यो? ध्यान कतातिर दिन पर्यो भन्दा बजारमा आएको राम्रो किताब के हो? आइटीमा कहाँबाट कहाँ पुग्यो विश्व? तपाईँ कसरी अपडेट हुनपर्छ? जानकारी के के राख्न पर्छ? संविधानमा के लेखिएको छ? संविधान भनेको के हो? त्यो नथाहा पाइकन अधिकार मात्रै माग्दाखेरि कहीँ न कहीँ बुमऱ्याङमा परिन्छ भन्ने मलाई लाग्छ। मलाई विश्वास गर्नुहोस्। र स्थानीय तहको सातै प्रदेशमा हामीले पालिकाका प्रमुख र उपप्रमुखसँग हामीले छलफल गर्यौँ। अधिकांश महिला दिदीबहिनीको गुनासो के थियो भने मान्य मन्त्रीज्यू, हामीलाई उपप्रमुख बनाए गरेर सुकसुक पनि गर्ने। मैले भने खबरदार, जे हुनु भइसक्यो, आइसक्नुभयो, काम कर्तव्य अधिकारको छेउटुप्पो छैन, अब के को उप भनेर रुनु, त्यो जिम्मेवारी वहन गर्नु र पछि म प्रमुख बन्छु भन्नु पर्दैन। त्यतातिर ध्यानै छैन, म उप भएँ भनेर रोएर बसेर हुन्छ? त्यत्रो ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारी वहन गर्नका निम्ति तपाईँलाई अपडेट जरुरी छ, जान्नु जरुरी छ, सिक्नु जरुरी छ। उसो त सबै पुरुषले सबै जानेका छन्, मैले त्यो भनेको पनि होइन, तिनका हालत पनि पत्ला छन्। तर अहिलेलाई समानुपातिक समाज निर्माण गर्नका निम्ति कहीँ न कहीँ तपाईँ हामीले यो सँगै हिँड्ने हो भने अपडेट हुनैपर्छ, विषयवस्तुमा खरो उत्रनै पर्छ र तपाईँले आफूलाई त्यसमा विषयवस्तुमा म उहाँ हाम्रो लम्साल सर र म्याडमलाई चाहिँ नि कसैले पनि यहाँ श्रीमान र श्रीमती मात्रै भनेर बुझेका छैनन्, ती अघिल्ला प्रमुख होइन, यी अहिलेकी प्रमुख भनेरै बुझेका छन्। हो, त्यस्तै बुझ्नुपर्छ। अब मेरो समय सीमा सकिएको छ। मैले यो प्राप्त गरेको सम्मानका बारेमा धेरै व्याख्या गर्नु मलाई उचित लाग्दैन, त्यसको काबिल ठान्नुभयो, त्यसका निम्ति म फेरि पनि अनुग्रहित छु, आभार व्यक्त गर्छु। र तपाईँहरूले जसरी मलाई यो
यशाेदा तिम्सिना होइन? तिम्सिना पूर्व सूचना
पूर्व
भोलिका दिनमा अझै काम गर्ने उत्साह दिनुभएको छ, यसै पनि हामी कहाँ सम्मानित
यशोदा तिम्सिना महासङ्घको उपाध्यक्ष।
भर्खर महासङ्घको उपाध्यक्ष नै हुनुहुन्छ।
हुनलाई 70 जति उमेर पुग्नुपर्छ, त्यसको आधा जतिको हाराहारीमा सम्मानित गरेर अझ मलाई मेरो बाटो पहिलाउन, इमान्दार हुन, त्यो बाटोमा हिँडिरहन मार्गनिर्देश गर्नुभएको छ।
इन्टरभ्यू आइरहेको छ कि अनि राम्रो। अहिले महिला आयोगको कारोबारीमा खोजिरहनु छ, भूमिका खेल्यो भने
म फेरि दोहोऱ्याउँछु, प्रतिबद्ध छु, म त्यो बाटो अलग थलग गरेर अरू बाटो लिने छैन।
तपाईँलाई विशेष जानकारी छ भन्ने सुनेको छु। जानकारी प्रस्ताव छ भन्ने सुनेको छु।
र फेरि पनि अन्तिममा मेरो खास बानी कस्तो छ भने हजुर 5वटा जति अन्तिम भन्ने बानी छ।
अस्ति थाहा पाएको थिएँ कि काठमाडौँ।
आज समय सीमाले गर्दा जम्मा दुईटा भनेको छु। सो अन्तिममा अब म साँच्चीकै अन्तिममा छु। एकपटक के भएछ भने भएको त्यो घटना राखेर बिदा हुन्छु। एकदम एकदम कसलाई भन्ने भनेर त्यो जसकोमा जाँदा हो त्यही भन्ने बानी भए भएर मात्रै सोचेको। एकपटक चाहिँ नि अब आज कसैलाई इङ्गित नगरी भन्छु, एकजना महानुभाव नीति निर्णायक तहको दिक्क भएपछि मान्छे दिक्क हुन्छ नि त काम गर्दा गर्दा, ल अब शिकार खेल्न जान पर्यो आज भनेर शिकार खेल्न जाने निर्णय गरेछन्। अधिकांश अहिले पनि शिकार खेल्न जाने पुरुष नै हो, महिला लोयल हुन्छन्, मारिहाल्न मारकाटमा धेरै विश्वास गर्दैनन्। अब सबैको ठेका लिन सकिँदैन, अधिकांश मैले बहुमतको कुरा गरेको। सब ल जाम भनेर भर्खर आएको एउटा चाहिने अफिसर अरू यसो सेनामेना आफ्ना हुन्छन् त्यस्ता राखेर शिकार खेल्न गएछन्। त्यो बाटोमा चाहिँ भर्खर आएको अफिसरले यसो हतियार चलाउँदै रहेछ, नयाँ पर्यो, फ्याट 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 के गर्दैछ, आफ्नो हाकिमको हातमा लागेछ। हातमा लागेपछि त्यो रगत आयो। अनि हाकिमले भन्छ यो नयाँ रहेछ, अहिले हात काट्यो, पछि गर्दनै काट्न बेर लाउन्न, लु यसलाई यतै थन्क्याओ, पछि लाँदा चाहिँ घर लैजाउँला, यसलाई सँगै शिकार लान हुन्न, नयाँ रहेछ भनेपछि त थन्क्याएछन्। फेरि अगाडि बढे, शिकार गर्न जाने त्यो जङ्गलमा पुगेपछि उताबाट फेरि वन मान्छेको चाहिँ नि शिकार गर्न, मान्छेको शिकार गर्न आएछन्। सबका शिकार त त्यही जङ्गलमै हुने हो। अनि त्यो वन मान्छेको पनि फेरि जी हजुरी उता बुझाउनु पर्छ नि, शिकार त आफूले थोरै खाने हो र। बडो गजब मान्छे, हाकिमको त अलिक ज्यान परेकै हुन्छ अधिकांश। अब यहाँ के कस्ता हाकिम हुनुहुन्छ माफ पाऊ। अब बडो ज्यान परेको हाकिम देखेपछि च्याप्प समातेर वन मान्छेका सेनामेनाले लिएर गए। वन मान्छेको त्यो हाकिम कहाँ बुझाए, बडो गजब चिज ल्याएछौ केटा हो, आज चाहिँ नि शिकार अब रमाइलो गर्न पर्छ भनेर तम तयार भयो। भोग दिने बेलामा के रहेछ भने हजुर, हाम्रो जस्तै वन मान्छेको पनि त्यो चोटपटक नलागेको हुनुपर्ने रहेछ। त्यो अघिको हाकिमको चोट लागेको छ, यसो चेक जाँच गरेको त आलो रगत लागेको, ल बर्बाद गरेछौ, यस्तो गजब शिकार ल्यायो भनेको त त्यो चोट लागेको पो लिएर आएछौ, ल लैजाऊ। हामी भए चाहिँ त्यो राखेर घाउ निको भएपछि पनि शिकार गर्थ्यौँ। वन मान्छेको चाहिँ अझ हाम्रोभन्दा बेटर सोच रहेछ कि आजको शिकार आजै गर्ने, राखी नरहने, ल जहाँबाट उठाएर ल्यायो लैजाऊ, के काम यस्तो चाहिँ चोट लागेको शिकार भनेर पठाएछन्। फेरि तिनले नै ल्याएर अघिकै ठाउँमा छोडिदिए। छोडेपछि अनि हाकिमले त्यहाँ आफ्ना सेनामेना त्यहीँ बसिरहेका रहेछन् अलौना बिलौना गरेर, ल हिँड अब केटा हो, त्यो अहिलेको कहाँ छ, त्यसले त ज्यान पो जोगाइदियो त, ल ल जाऊँ भनेर गरे। त्यो राखेको ठाउँबाट निकाले। हाकिम साहबले भनेछन्, बाबु बडो ठुलो उद्धार गर्यौ आज, तिमीले चाहिँ मेरो ज्यानै जोगायौ, तिमीलाई चाहिँ धन्यवाद छ भनेको त पढा लेखा अधिकृत, अब के को त्यो पनि कम हुन्थ्यो र के भनेछ त्यसले भने त हजुर हजुरसँगै गएको भए मैलाई भोग दिन लाउनुहुन्थ्यो होला, धन्न मलाई नै राखेर मेरो ज्यान जोगाइदिनु भयो। तपाईँहरूप्रति म फेरि पनि अनुकृत छु, आभार व्यक्त गर्छु र बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। आजका कार्यक्रमका सम्मानित व्यक्तित्व यशाेदा तिम्सिना म्याडमलाई।